तपाईहरुको असीम मायाको कारण फेरि आज पनि नयाँ एउटा भिडियो लिएर आएका छौं। यो च्यानल हो नमस्ते ताैथली र मेरो नाम हो ठाकुर राम श्रेष्ठ। यदि यो च्यानल नमस्ते ताैथली सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि अवश्य सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसनमा गएर बेल आइकनमा क्लिक गरिदिनु होला ताकि हामीले बनाएको भिडियोहरू तपाईलाई सबभन्दा पहिले पुगोस्। र आजको भिडियो हामी सुरु गर्नुभन्दा पहिले आजको भिडियो हामी के को बारेमा बनाएका छौं भन्ने कुरा तपाईलाई म जानकारी दिन चाहन्छु। आज हामीले यही भदौ 6 गतेबाट जनैपूर्णिमा अर्थात् नेवारी भाषाबाट गुनिला पर्व सुरु हुँदैछ। हामी त्यसको बारेमा हामीले भिडियो बनाएका छौं र तौथलीका दाजुभाइ तथा दिदीबहिनीहरूले गुनिला पर्वलाई के भन्नुहुन्छ, यहाँको हामीलाई थाहा उहाँलाई के छ भन्ने विषयमा हामीले उहाँहरूसँग कुराकानी राखेका छौं। र कतिपय हामीले भिडियो फुटेजहरू तौथलीकै नेवारी भाषामा हामी छायाङ्कन गरेको हुनाले जसले नेवारी भाषा बुझ्नुहुन्न उहाँको लागि हामी क्षमा प्रार्थी छौं र बाँकी अंश भनेदेखि हामीले राष्ट्रिय भाषामा नै छायाङ्कन गरेर तपाईँलाई राखेका छौं। आज सुरु गरौं आजको यो भिडियोबाट।
मार्छ नै मतलब ममारी हकता।
यो के हो मलाई थाहै छैन त कहाँबाट।
कालित पुर्ने।
गुनिला हात थाहा दम।
गुल्ला माटु नै दिन थाहा दम।
गुल्ला हिला जात्रा।
थाहा दम त बाजे बजे पछि थोइ बामा पछि थौ त गुनिला हात्ती हन महतिन।
थाहा दम। महतिन। गुनु माने ले गुल्ला।
गुनिला थाहा दम।
थाहा मदा।
बा त गुनिला थाहा दम।
मदा है मदा।
गुनिला हात्ती हात त हक त हर्सिनले ल।
म खे गुल्ला नहङ जुइतवा भुमासी मान्नसी फोरेहेन मुवाटुली खारै हात्या भुमासी मान्नसी मुवाटुली फोइ त जिरह गुल्ला धोखुन टुल्ले गुल्लाली फोइ मजिह अहिले न दोस्रो दिन खुनु न तेस्रो दिन खुनु हात्या काशी हावा हेरहन दौदिउ वास्ती दखु पितौतन काशी हावा हेर काशी हावा फोके मल हंगन वास्ती पेन पाउतन गुजो नयाँ गुजो फिए हंगन आम गुनिला हंग शब्दरी आ पुराना मी पसिन हात्यौं ताके तयमा त जस्तो हात्ती थाहा मलाई काले।
हामीले गुनिला हात्ती
गुन्ला हाम त का हो जनैपूर्णे राष्ट्रिय भाषा जनैपूर्णे जिसिया यिको गाउँ भाषा गुन्ला माटुली फोएन नयन थुप्चुको पिकान मारुनी पिकान स्याबरे जुएन सुन्दर नहंगन्थे डोबर कोन क्वाकुली वाइता खेउले मेप्ता हाती।
सिदमका
आम मुख्य कहानी थाहा भन्दा गुनिलाई
गुनिला कहानी थाहा भन्दा गुन्ला हात हच्चु खरै खालि हिरे जात्रा जनैपूर्णे हामीले थाहा
बजे त गुन्ला पुलिससँग थाहा दम।
थाहा मजा।
गुथरिए परिकार मिस्याङन नयन गुजो फेरान फेरान वास्ती फेन मन्याङन जात्रा त गुनिला हाती।
हात हतेन गुन्ला हात सिधक थाउन।
माटुली नै त हतेन बाबा।
तपाईले देखिसक्नुभयो के भयो कि तौथलीमा गुनिला पर्वलाई नेवारी भाषाबाट के के भनिन्छ भनेर हाम्रा तौथलीका दाजुभाइ दिदीबहिनीले के भनिन्छ भनेर तपाईले जानकारी प्राप्त गरिसक्नु भएको छ। र अब भनेदेखि हामी एउटा अन्त्यमा एउटा भिडियो राख्दैछौँ। त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 तौथलीका वडाध्यक्ष श्री विष्णु भक्त श्रेष्ठबाट तौथलीमा नेवार समुदायहरूले या नेपालभरिका नेवारहरूले गुनिला पर्वलाई के भनेर चाहिँ चिनिन्छ भनेर हामीले सोधेका थियौँ। आउनुहोस् उहाँसँगको यो कुराकानी।
आज तपाईले आफ्नो ठाउँ बस्ती अथवा समुदायमा मनाइने विभिन्न वर्षभरिका विभिन्न चाड पर्वहरूमध्ये यो गुनिला पर्व पनि एउटा महत्त्वपूर्ण पर्व हो। तर यो पर्व हामी मनाउँछौँ, तर यो गुनिलाको अर्थ के हो यो कता कता हामी यसमा चाहिँ स्पष्ट नभएको हुनाले तपाईँको जानकारीमा यो गुनिलाको अर्थ के हुन सक्छ भनेर जुन प्रश्न गर्नुभयो यसको लागि धन्यवाद। अब यो गुनिला भन्ने जुन चाहिँ यो शब्द हो, यो शब्द नेवारी भाषाबाट यो वर्षमा जम्मा 12वटा महिनाहरू हुन्छन्। त्यो 12वटा महिनाहरूको जस्तो तपाईँको हाम्रो विक्रम चाहिँ सम्वतको आधारमा वैशाख, जेठ, असार, साउन, भदौ भन्छौँ, त्यस्तै किसिमले हाम्रो नेपाल सम्वतबाट पनि यो 12 महिनाको आफ्नो आफ्नै यो महिनाको नाम छ। जस्तो कछला, पहेला, बछला, गुन्ला, एदला भन्ने यो प्रत्येक महिना महिनाको नाम हो।
त्यस्तै किसिमले यो जुन यो साउन र भदौको बिचमा फेरि हाम्रो नेपाल सम्बत कस्तो छ भन्दाखेरि नि, अब यो चाहिँ साउन र भदौको बिचमा एउटा महिना अनि भदौ र असोजको महिनामा एउटा महिना हाम्रो नेपाल सम्बतको चाहिँ क्यालेन्डर हेरियो भनेदेखि त्यस्तो पाउँदछौँ। त्यसो हुनाले यो गुन्ला भन्ने जुन शब्द हो यो चाहिँ साउन र भदौ महिनालाई नेपाल भाषाबाट यो महिनाको नाम भन्नुपर्दाखेरि गुन्ला भन्छौँ। अब नेपाल भाषामा यसको चाहिँ यो महिनाको नाम चाहिँ गुला हो, तर हाम्रो ताैथलि भाषामा चाहिँ गुन्ला यसरी भएको हो। र यो साउन भदौमा मनाइने यो जुन चाहिँ नि रक्षाबन्धन, यो चाहिँ यो पूर्णिमा जुन आउँदैछ त्यसलाई हामी गुन्ला पुनी, हाम्रो भाषामा यसलाई गुन्ला पुनी भन्छौँ। र यो चाहिँ साउन र भदौ महिनाको चाहिँ महिनामा पर्ने यो पूर्णिमा हो। र त्यो पूर्णिमामा हामी नेवारहरूले, नेपाल अधिराज्य भएका नेवारहरू जति पनि छन् यी नेवारहरूले यो दिनलाई विशेष क्वाटी पुनी अथवा हाम्रो ताैथलि भाषामा पनि क्वाती पुनिस भनेर चाहिँ हामी सम्बोधन गर्छौँ। यसरी गुन्लाको अर्थ भनेको चाहिँ साउन र भदौ महिना हो भनेर चाहिँ बुझ्नु पर्दछ।
यस्तै यस्तै तौथलीका नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ रोचक तथा धर्म संस्कृति र पर्यटन सम्बन्धी भिडियोहरू लिएर फेरि पनि आउने बाचा गर्दै फेरि पनि तपाईहरूलाई यो यदि नमस्ते ताैथलि च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।